यो धनकुटाको मुगा जाने बाटो हो। पुरानो र ऐतिहासिक गाउँ, तर वर्षौंदेखिको कच्ची बाटोमा यात्रा गर्दा स्थानीयले सधैँ शास्ति खेप्दै आइरहेका छन्। पाखरेबासदेखि मुगा हुँदै भोजपुरको घोरेटार जोड्ने सडकको 2052 सालमा ट्र्याक खनिएको थियो। त्यसयता वर्षेनी सरकारी बजेट आए पनि सडक कालोपत्रे हुन सकेको छैन। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको गाउँ, त्यसमा पनि पटक पटक यही भूमिबाट चुनाव जितेको ठाउँ। यहीँबाट उनका छोरा सुनिलबहादुर थापाले पनि निर्वाचन जिते, दुई पटक मन्त्री पनि भए। हाल उनी सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार छन्। पहुँचका हिसाबमा भारतसँग उनको सिधा सम्पर्क छ, तर आफ्नो गाउँको बाटो कालोपत्रे गर्न खासै चासो दिएको पाइँदैन। बरु आफ्नो घर बनाउन अहिले स्वर्गीय सूर्यबहादुर थापा प्रतिष्ठानको नाम बजाइरहेको प्रष्ट देखिन्छ। यदि उनीमा इच्छा शक्ति मात्रै हुने हो भने मुगाको बाटो राम्रो बन्न कुनै समय लाग्दैन, किनकि उनलाई उनका बुबा सूर्यबहादुर थापाले शक्तिमा पुर्याइदिएका छन्। तर उनी मुगाको बाटो बनाउन चाहँदैनन् भन्ने कुरा पछिल्ला दिनहरूले स्पष्ट पार्छ, जुन कुरा दिनको घाम झैं छर्लङ्ग छ। त्यसो त प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राई पनि मुगाली नै हुन्, तर उनले आफ्नो घरसम्म जाँदा यो बाटोमा देखाइएको दृश्य देख्नु पर्दैन, यो बाटो प्रयोग गर्नु पर्दैन। कोशी प्रदेश सभा सदस्य इन्द्र थापाको जन्मगाउँ पनि मुगा नै हो। यी दुवै नेता शक्ति र सत्तामा छन् यति बेला। यी नेताबाट मुगाको बाटो कालोपत्रे बन्छ भन्ने कल्पना गर्न सकिन्छ? बन्दैन भन्ने कुरा जनताले बोल्ने कि नबोल्ने? यो बाटो बन्दैन भन्ने कुरा जनताले थाहा पाउने कि नपाउने? यदि जनता जाग्ने हो भने आजैदेखि बोलौं, आजैदेखि खबरदारी गरौं, अनि मात्रै मुगाली जनताले सुखका दिन पाउन सक्छन्, नत्र सधैँ नेताहरूको दास मात्रै बन्नुपर्ने दिन आइरहन्छ। हेर्नुहोस् त मुगा जाने बाटोको हालत कस्तो छ। के यो देख्दा उनीहरूको मन दुख्दैन? मैले कुनै नेताहरूको विशेषलाईमा गाली गर्न मात्रै यो भिडियो बनाएको होइन। मुगाली जनताले भोगिरहेका शास्तिलाई उनीहरूका आँखासम्म पुगुन् भनेर देखाउनका लागि मात्रै यो भिडियो खिचेको हो। अनि मुगाली जनता जाग्नुपर्छ भन्ने उद्देश्य पनि हो। अब यो बाटो देखेर ठुलो ठुलो हेरेर हामी नबसौँ, मुगाली जनताहरू नबसौँ, तातौँ, जागौँ, अनि मात्रै यो मुगाको बाटो बन्न सक्छ। नत्र भने यो बाटो गोरेटो बाटो मात्रै रहन्छ, पक्की र कालोपत्र हुने सम्भावना देखिन्न।